गरिमाको हत्यामा पनि यस्तै भएको छ। गरिमाको परिवारसँग सरकारको 3 बुँदे सहमति भएको छ। म सरकारलाई सोध्न चाहन्छु, एउटा शालिग ठहर्याएर 3 वर्षीय बालिकाको जीवन फिर्ता आउँछ? सम्मानीय सभामुख महोदय, सहमति पत्र।
उनको मलेसियामा भयङ्कर सडक दुर्घटनामा परेर उनी चाहिँ एकदमै घाइते भएका थिए र आज बिहान उनको मृत्यु भएको खबर प्राप्त भएको छ। यतिखेर
मुस्कान खातुन बन्छिन्। सबैबाट बचेर बिहे भएर आफ्नो सबथोक छोडेर लक्ष्मी बनेर घर भित्रिँदा उनी दाइजोको नाममा पीडित हुन्छन् भने आफ्नै श्रीमानबाट काटिन बाध्य हुन्छन्। आफ्नै शरीर र आत्मसम्मानको धज्जी उडाउँदै गरेको चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छन्। गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभा।
आज त्यो 3 वर्षकी बालिकाको अनुहार सम्झिँदा म एउटा आमाको रूपमा आफ्नै छोरीको भविष्य सम्झेर चिन्तित हुन्छु। हाम्रा छोरीहरू घरबाट बाहिर निस्किँदा सुरक्षित फर्किन्छन् भन्ने विश्वास हामीले कहिले गर्न पाउने? बालिकामाथि हुने यस्ता जघन्य अपराधले प्रत्येक अभिभावकलाई यही प्रश्न गर्न बाध्य बनाएको छ। निर्मला पन्तदेखि गरिमा चौधरीसम्म हाम्रो छोरीहरूले आफ्नो पीडा आफै बोल्न सकेनन्, तर उनीहरूको परिवार आज पनि न्यायको प्रतीक्षामा बसिरहेछन्।
सम्मानीय सभामुख महोदय, हाम्रा छोरीहरू कहिलेसम्म असुरक्षित रहनुपर्ने? न घरमा सुरक्षित छन्, न बाटोमा, न विद्यालयमा सुरक्षित छन्, न त गाउँ बस्तीमै। सप्तरीका 2 वर्षीय खुसी खातुनको हत्या भएको छ। बाराको 3 वर्षीय अबोध बालिकाको बलात्कार पछि हत्या भएको छ। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, जब घटना घट्छ, सडक तात्छ अनि सरकार र परिवारबीच 2 बुँदे, 3 बुँदे, 7 बुँदे सहमति हुन्छ। गरिमाको हत्यामा पनि यस्तै भएको छ। गरिमाको परिवारसँग सरकारको 3 बुँदे सहमति भएको छ। म सरकारलाई सोध्न चाहन्छु, एउटा शालिग ठहर्याएर 3 वर्षीय बालिकाको जीवन फिर्ता आउँछ? सम्मानीय सभामुख महोदय, सहमति पत्रले तत्काल आन्दोलन रोक्न त सक्ला, तर राहतले क्षणिक पीडा त कम गर्ला, तर यसले दीर्घकालीन न्यायको अनुभूति र राज्यको विश्वास पुनः स्थापित गर्न सक्दैन। सडक तात्ने बित्तिकै मन्त्रीज्यूहरू आफै जुर्मुराउने र स्थानीय प्रशासनलाई निकम्मा बनाएर यो सङ्घीय शैलीले स्थानीय सरकार र स्थानीय प्रशासनमाथिको जनविश्वास निरन्तर घटिरहेको छ र गलत नजिर बसिरहेको छ। त्यसकारण यो प्रक्रिया चाहिँ कहिलेसम्म हुन्छ सभामुख महोदय? सहमतिको पत्रले होइन सभामुख महोदय, कडा कानुनको कार्यान्वयनले राज्यको विश्वसनीयता तय गर्छ। त्यसकारण म माग गर्न चाहन्छु, जघन्य अपराधका घटनालाई जबरजस्ती वा दबावपूर्णको रूपमा मिलापत्र गराउने मतियारलाई हदैसम्मको कानुनी सजाय सुनिश्चित गरियोस् र जुन बलात्कार जस्तो जघन्य अपराधमा पीडितलाई न्यायको ढोका बन्द गराउने विद्यमान कानुनीको चाहिँ संशोधन गरी।
सम्माननीय सभामुख महोदय, 3 वर्षकी अबोध बालिकामाथि भएको बलात्कारपछि हत्या र त्यसपछि अनुसन्धानकै क्रममा रहेको अभियुक्तको बयानको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको घटनाले मलाई अत्यन्तै मर्माहत बनाएको छ। अनुसन्धानको गोप्य भिडियो कसरी बाहिरियो, कसले खिच्यो, कसले सार्वजनिक गर्यो, यो विषयमा तत्काल छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्छ। पीडित परिवार न्यायको प्रतीक्षामा छ, तर उनीहरूको पीडा सामाजिक सञ्जालको तमासा बन्नु हुँदैन। आज त्यो 3 वर्षकी बालिकाको अनुहार सम्झिँदा म एउटा आमाको रूपमा आफ्नै छोरीको भविष्य सम्झेर चिन्तित हुन्छु। हाम्रा छोरीहरू घरबाट बाहिर निस्किँदा सुरक्षित फर्किन्छन् भन्ने विश्वास हामीले कहिले गर्न पाउने? बालिकामाथि हुने यस्ता जघन्य अपराधले प्रत्येक अभिभावकलाई यही प्रश्न गर्न बाध्य बनाएको छ। निर्मला पन्तदेखि गरिमा चौधरीसम्म हाम्रो छोरीहरूले आफ्नो पीडा आफै बोल्न सकेनन्, तर उनीहरूको परिवार आज पनि न्यायको प्रतीक्षामा बसिरहेछन्।
सभामुख महोदय, अब केवल भाषण गरेर पुग्दैन, हामी सांसदहरूले कानुन परिमार्जन गर्नुपर्छ। बलात्कारपछि बलात्कारीलाई हत्या गर्ने जस्ता जघन्य अपराधमा अपराधीलाई उन्मुक्त दिने कुनै ठाउँ हुनु हुँदैन। संविधान र मानव अधिकारका प्रचलित मान्यतासहित आवश्यक कानुनी प्रक्रिया पुरा गर्दै यस्ता जघन्य अपराधमा फाँसीको सजायको व्यवस्था गर्ने गरी कानुन परिमार्जन गर्नुपर्छ। यति भन्दै आजको यो हाम्रो निर्णयले केवल एउटा अपराधीलाई सजाय दिने होइन, भोलिको हजारौँ छोरीहरूको सुरक्षित भविष्य गर्ने सुनिश्चित गर्नुपर्छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य राधिका रम्तेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम जघन्य अपराधमा ज्यान गुमाउनु भएकी 3 वर्षीय बालिका गरिमा चौधरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, आज म 3 वर्षीय गरिमा चौधरीको अन्यायका लागि यो सदनको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो संविधानले मृत्युदण्ड निषेध गरेको छ। हामी संविधानको मर्मत र मानव अधिकारको सम्मान गर्छौँ। त्यसैले मेरो स्पष्ट माग छ, यस्ता जघन्य अपराधमा दोषी ठहर हुने व्यक्तिलाई
पाउनु एउटै सिक्काको दुईटा पाटो हो। तर
सदस्य टीका सङ्ग्रौला 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आकाशमा उडेका सपनाहरू बाकसमा फर्किए भनेर हामीले यो गीत सुनेका थियौँ, तर यो गीत आजभोलि दिनदिनै यथार्थमा बदलिँदै गएको यो अनौठो र अलिकति हृदय विदारक दृश्यले चसक्क मन छोएको छ। म प्रसङ्गमा भन्दैछु, अछाम जिल्ला मेल्लेख गाउँपालिका 6 सोडसा कालापाताल निवासी दीपक बोहरा केही समय अगाडि मलेसिया गएका थिए र एक हप्ता अगाडि उनको मलेसियामा भयङ्कर सडक दुर्घटनामा परेर उनी चाहिँ एकदमै घाइते भएका थिए र आज बिहान उनको मृत्यु भएको खबर प्राप्त भएको छ। यतिखेर पीडितका आमा बुवाहरू रोइकराई गरिरहनु भएको छ। आफ्नो सास मात्र होइन, आफ्ना परिवारको समेत सास धान्छु भनेर उडेका आफ्ना सन्तान लास भएर फर्कँदै गर्दा यतिखेर आमा बुवाहरू अर्धचेत अवस्थामा हुनुहुन्छ र लासै भए पनि मेरो छोराको लास ल्याइदेऊ, सद्गत गर्छौँ भनेर उहाँहरू बसिरहनु भएको छ। त्यसकारणले सभामुख महोदय, कम्पनीले सब नेपालसम्म ल्याउँछु भनेर प्रतिबद्धता त गरेको छ, तर यसमा चाहिँ परराष्ट्र मन्त्रालय, मलेसिया स्थित नेपाली दूतावास तथा सम्बन्धित निकायहरूको समन्वयमा नेपाल सरकारले यथाशीघ्र यस्तो यो संवेदनशील विषयवस्तुलाई हेरेर मृतक जो दीपक बोहरा हुनुहुन्छ उहाँको शवलाई यथाशीघ्र नेपाल ल्याएर परिवारलाई हस्तान्तरण गर्नको लागि म नेपाल सरकार समक्ष सम्मानित सभामुख महोदय मार्फत विनम्रतापूर्वक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री। मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, आज सदन र सरकारमा महिलाको सहभागिता ऐतिहासिक छ, तर महिलामाथिको प्रहार रोकिएको छैन। घर, परिवार, यातायात, सडक, सामाजिक सञ्जालदेखि यही सदनसम्म महिलामाथि हुने पीडादायी घटनाबाट हामी कोही अनभिज्ञ छैनौँ। पासाङ सीता पारिजातका कथा र गाथा सुनाउने यो समाजमा एउटी नेपाली महिलाको वास्तविक यात्रा कति पीडादायी छ भन्ने कुरा यस सदनमा रहेका प्रत्येक महिलाले भोग्नु भएको छ, देख्नु भएको छ। सभामुख महोदय, जन्मिनु अघि नै छोरी भएकै कारण आमाको कोखमा हत्या हुन्छ। जन्मेर बोली फुट्न नपाउँदै उनी गरिमा चौधरी बन्छिन्। बाँचेर हिन्डुल गर्ने उमेर पुग्दा निर्मला पन्थ र मुस्कान खातुन बन्छिन्। सबैबाट बचेर बिहे भएर आफ्नो सबथोक छोडेर लक्ष्मी बनेर घर भित्रिँदा उनी दाइजोको नाममा पीडित हुन्छन् भने आफ्नै श्रीमानबाट काटिन बाध्य हुन्छन्। आफ्नै शरीर र आत्मसम्मानको धज्जी उडाउँदै गरेको चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छन्। गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभामुख महोदय, महिलाको लागि सबैभन्दा ठुलो भनेको उसको स्वाभिमान हो। मलाई थाहा छ सभामुख महोदय, संविधानको धारा 16 र 17ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने? अब कुनै if and but हुँदैन सभामुख महोदय। सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनायोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्। छोरीलाई लाज छोप्न र आत्मा सुरक्षा सिकाउने यो समाजले छोरालाई पनि मानवता सिकाओस्। समाज बदल्न छोरीलाई मात्र बलियो बनाएर पुग्दैन, समाजको सोच पनि बदल्नुपर्छ। धन्यवाद।